सम्पूर्णमा नमस्कार। आज लोकसेवा आयोग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेल्थ असिस्टेन्टको इक्जाम लिएको थियो। त्यसको चाहिँ मैले हजुरहरूलाई एन्सरसहित एक्सप्लेन गर्न जाँदैछु। थाहा नै छ हामीलाई, इक्जाम 45 मिनटको हुन्छ, 100 मार्क्सको हुन्छ, 50वटा क्वेसन आउँछ र एउटा क्वेसन बराबर चाहिँ 2 मार्क्स हुन्छ। अनि की चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। एबिसिडी मध्ये कुनै एउटा की पर्छ। इफ की इन्क्लुड गरिएन ओएमआर सिटमा भने त्यो पेपर चाहिँ हजुरहरूको रद्द हुन्छ है। सो फर्स्ट क्वेसनबाट जाउँ। Epidemiology describe the study of. Epidemiology भनेको के हो त भन्दा अल हेल्थ रिलेटेड इभेन्ट र स्टेट्स इन पपुलेसन सबै कुरा डिस्क्राइब गर्छ नि त होइन। सो यसको राइट एन्सर भनेको all health related event and states in population. त्यसै गरी मेन्टल स्ट्याटस इक्जामिनेसनमा चाहिँ हामीले मोटर एसेसमेन्ट गर्छौँ, सेन्सरी एसेसमेन्ट पनि गर्छौँ, मेन्टल एसेसमेन्ट गर्छौँ, तर कार्डियोपल्मोनरी एसेसमेन्ट त गरिँदैन नि त मेन्टल स्ट्याटस इक्जामिनेसन भनेर स्पेसिफिक सोद्धा। सो यो एक्सेप्ट भनेको छ, त्यही भएर यसको एन्सर चाहिँ कार्डियोपल्मोनरी एसेसमेन्ट भयो है। तर हामीले फिजिकल एसेसमेन्टहरू गऱ्यौँ भने चाहिँ त्यसमा कार्डियोपल्मोनरी पर्छ। And which is the sign of ovulation in a reproductive age women out of the following भनेको छ। ओभुलेसनको साइन के हो त भन्दा बेसल बडी टेम्परेचर इन्क्रिज हुन्छ नि त होइन। सो यो बेसल बडी टेम्परेचर मेथड चाहिँ एउटा नेचुरल कन्ट्रासेप्सनको मेथड पनि हो भनेर भनिन्छ है। अनि त्यसै गरी when elevated temperature fluctuated widely but doesn't reach normal levels between fluctuation is called भनेर भनेको छ। टेम्परेचर फ्लक्चुएटेड भइरहेको छ एलिभेट हुँदाखेरि, तर त्यो फ्लक्चुएसनको बेलामा चाहिँ नर्मलमा आउँदैन कि टेम्परेचर होइन। त्यस्तो टाइपको फिभरलाई चाहिँ हामीले रेमिटेन्ट फिभर भनेर भनिन्छ। अनि while administering oxygen to patient with COPD, the rate of oxygen flow should be कति लिटर पर मिनट हुनुपर्छ त सिओपिडी हुँदाखेरि भन्दा 2 लिटर पर मिनट हुनुपर्छ है। अनि out of the following which is not the source of fund of Karnali Academy of Health Science, केएचएसको source of fund कुन होइन त भनेर भन्दा annual budget from government of Nepal हो, ट्युसन फी फ्रम स्टुडेन्ट हो, डोनेसन फ्रम नेसनल र इन्टरनेसनल इन्डिभिजुअल एन्ड अर्गनाइजेसन पनि हो। तर कर्णाली एकाडेमीले आफ्नो जमिनहरू बेचेर फन्डको सोर्स चाहिँ बनाउँदैन है। So selling of land of academy चाहिँ यसको राइट एन्सर भयो। What is the most common poisoning case in Nepal भनेको छ। मोस्ट कमन पोइजनिङ भनेको नेपालमा ओपी पोइजनिङ हो है, अर्ग्यानोफस्फोरस कम्पाउन्ड पोइजनिङ हो। अनि massive wasp bite in human can cause following complication except भनेर चाहिँ एकदमै धेरै वास्प बाइट भयो भने चाहिँ एनाफाइल्याक्टिक सक हुन्छ, मल्टिपल अर्ग्यान फेलर सिन्ड्रम हुन्छ, ग्याङ्ग्रिन हुन्छ त्यो टोकेको ठाउँमा होइन। तर सेरेब्रो भास्कुलर एक्सिडेन्ट चाहिँ हुँदैन है कम्प्लिकेसनमा। अनि what system is involve in the allergic reaction? Allergic रियाक्सनमा involve हुने भनेको त अब इम्युन सिस्टम नै हो है। अनि what is the commonest treatment given for scabies? स्क्याबिजमा दिने भनेको कमनली युजुअल्ली दिइने भनेको 5% पर्मेथ्रिन क्रिम हो। अनि osteomyelitis is commonly caused by स्ट्याफाइलोकोकसले गर्दाखेरि चाहिँ ओस्टियोमाइलाइटिस हुने हो। अनि commonest organ injured in blunt injury of abdomen is, अब एब्डोमिनमा ब्लन्ट इन्जुरी हुँदाखेरि कमनली यहाँ कमनेस्ट अर्ग्यान भने चाहिँ कमनली इन्जुरी हुने भनेको स्प्लिन हो। Which of the following inducing agent is contraindicated in raised ICP? ICP intracranial pressure बढ्दाखेरि चाहिँ केटामिन अभोइड गर्नुपर्छ, कन्ट्राइन्डिकेटेड नै हुन्छ। अनि which antiseptic is commonly used in minor or major surgeries in a hospital or health facility? अब सर्जरिजहरू माइनर मेजर जस्तो भए पनि हेल्थ फेसिलिटी हस्पिटलमा युज हुने कमनली एन्टिसेप्टिक सोल्युसन भनेको चाहिँ पोभिडोन आयोडिन हो है। अनि what is the most likely cause of epistaxis? इपिस्ट्याक्सिसको most common cause भनेको ड्राइनेस अफ नेजल प्यासेज हो। अनि यो इपिस्ट्याक्सिस चाहिँ मोस्टली कमन हुन्छ स्कुल चिल्ड्रेनमा पनि ड्युरिङ समर सिजन है। अनि which bacterial infection of throat is associated with the rheumatic fever? Rheumatic fever हुने भनेको अब रिपिटेटिभ यो streptococcus group A streptococcus infection भयो होइन, throat infection, URTI infection repeatedly भइराख्यो भने रिउमेटिक फिभर, अनि पछि गएर अब रिउमेटिक हार्ट डिजिज, रिउमेटिक आर्थराइटिसहरू पनि हुन्छ है। अनि loss of insight occurs in, अब इन्साइटै लस हुने भनेको त सिजोफ्रेनियामा हो।
अनि ovulation is caused by LH surge. ओभुलेसनको cause भनेको एलएच अर्ज हो है, ल्युटिनाइजिङ हर्मोनको सर्ज हुने। अनि ectopic pregnancy is most common in केमा कमन हुन्छ? इक्टोपिक प्रेग्नेन्सीबाट चाहिँ एकदमै धेरै अमाउन्टमा जहिले पनि क्वेसन सोधिरहेको हुन्छ है। यो गण्डकी प्रदेशमा पनि अस्ति भर्खर सोधेको थियो भने लुम्बिनीमा पनि यो क्वेसन आएको थियो। Ectopic pregnancy is most common in previous history of PID है। पहिला पेल्भिक इन्फ्लामेटरी डिजिजहरू भइरहेको छ भने चाहिँ उनीहरूलाई कमन हुन्छ इक्टोपिक प्रेग्नेन्सी। अनि puerperal sepsis, the infection of the following organs after delivery to 6 week of postpartum period out of the following causes. अब यो जेनाइटल ट्र्याक इन्फेक्सन हुन्छ। मैले हजुरहरूलाई यहाँ इम्पोर्टेन्ट जानकारी दिन चाहेँ। If health असिस्टेन्टको, सिएमएको, एएनएमको, स्टाफ नर्सको, पब्लिक हेल्थ अफिसर, मेडिकल अफिसरको अनलाइन क्लास, फिजिकल क्लास लिन चाहनुहुन्छ लोकसेवा तयारीको लागि र पिडिएफ नोटहरू चाहिएको छ भने चाहिँ हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल चाहिँ तल डिस्क्रिप्सनमा राखिएको छ है। अर्को क्वेसन छ, which cancer is prevented by the vaccination of human papilloma virus infection. अब एचपिभी इन्फेक्सनले गर्दाखेरि हुने क्यान्सर भनेको क्यान्सर अफ सर्भिक्स हो। अहिले चाहिँ नेपाल सरकारले सर्भाइकल क्यान्सरको एगेन्स्टमा भ्याक्सिनेसन गरिरहेको थियो, भ्याक्सिनेसन प्रोग्राम अर्गनाइज गरेको थियो। एचपिभी भाइरसको एगेन्स्टमा लगाउने भ्याक्सिन भनेको सिकोलिन भ्याक्सिन हो, जुन चाहिँ अहिले विद्यालय जाने किशोरी र नजाने किशोरीहरूको लागि भनेर कार्यक्रम अर्गनाइज गरिएको थियो है यो भ्याक्सिनेसन प्रोग्राम। अनि many communities in Nepal are reporting sickle cell anemia in same families. Out of the following which type of disease is sickle cell anemia? Sickle cell anemia भनेको त अब कमनली जेनेटिक नै हो है। अब बाबा आमामा छ भने चाहिँ अफकोर्स त्यो बच्चामा हुने चान्स हाई हुन्छ, त्यही भएर यो डिजिज चाहिँ जेनेटिक टाइपमा पर्छ। Facial palsy is most commonly caused by Bell's पाल्सीले गर्दाखेरि हुने हो यो फेसियल पाल्सी चाहिँ। अनि what is the fracture commonly found in children भनेको छ। अब फ्र्याक्चरहरूको टाइप धेरैवटा छ, कुन केमा कमन हुन्छ भनेर पढ्नु भएको छ होला है। चिल्ड्रेनमा कमन हुने भनेको ग्रिन स्टिक फ्र्याक्चर हो। अनि symptom of schizophrenia include all except. अब सिजोफ्रेनिया भनेको मेन्टल हेल्थ डिसअर्डर हो, त्यसमा डेल्युजन हुन्छ, हेलुसिनेसन हुन्छ, डिसअर्गनाइज्ड बिहेभियर हुन्छ, तर फिभर चाहिँ आउँदैन है सिजोफ्रेनिया हुँदाखेरि। अनि normal colour of tympanic membrane is, tympanic मेम्ब्रेनको जुन चाहिँ हाम्रो इयरको भित्री पार्टमा हुन्छ त्यसलाई चाहिँ त्यसको कलर चाहिँ पर्ली ग्रे हुन्छ है। अनि the time interval between exposure to an infectious agent and the appearance of the first symptom is called, यस्तोलाई चाहिँ कुन पिरियड भनेर भनिन्छ भन्दा इन्क्युबेसन पिरियड हुन्छ। त्यही भएर हामीले यो ब्याक्टेरियल, भाइरल, कम्युनिकेबल डिजिजहरूमा चाहिँ इन्क्युबेसन पिरियड कति भनेर पढिरहेको हुन्छौँ। सो त्यसैको चाहिँ डेफिनेसन सोधेको रहेछ है आज। अनि most heat sensitive vaccine is, heat sensitive vaccine भनेको चाहिँ पोलियो हो। यो भ्याक्सिनको कोल्ड चेन मेन्टेन गर्दाखेरि चाहिँ यिनीहरूको सेन्सिटिभिटी अनुसार हामीले टेम्परेचरहरू मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आज मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन भनेको कुन हो भनेर क्वेसन सोधेको छ भने यो चाहिँ पोलियो हो। अनि which of the following is the most common cause of maternal mortality in Nepal? यो पनि एकदमै रिपिटेटिभली क्वेसनहरू आइरहेको छ लोकसेवाको विभिन्न प्रदेश सङ्घको क्वेसनमा चाहिँ। यसमा commonest cause of maternal mortality in Nepal भनेको चाहिँ पोस्टपार्टम हेमोरेज हो। फर्स्ट कजमा आउँछ पिपिएच चाहिँ म्याटर्नल मोर्टालिटी रेटको है। अनि community health diagnosis aim to find out, किन कम्युनिटी हेल्थ डायग्नोसिस गरिन्छ भन्दाखेरि to find out real health need of a community है। मैले हजुरहरूलाई फेरि पनि इम्पोर्टेन्ट इन्फर्मेसन भन्न चाहेँ, हजुरहरूले if health assistant, staff nurse, public health nurse, public health officer, medical officer, CMA, एएनएमको online class, physical क्लासहरू लिन इच्छुक हुनुहुन्छ र पिडिएफ नोटहरू मात्र लिन्छु भन्ने सोच्नु भएको छ भने चाहिँ यहाँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। कन्ट्याक्टको लागि चाहिँ डिस्क्रिप्सनमा मैले कन्ट्याक्ट डिटेल्स राखिदिएको छु है। अर्को क्वेसन छ, when workers are helped by a designated staff member to learn according to their need to make the best use of their knowledge and skills and to improve their abilities, the process is, यसलाई चाहिँ हामीले सुपरभिजन भनेर भन्छौँ। यो हजुरहरूको लिडरसिप एन्ड म्यानेजमेन्टबाट चाहिँ आएको छ भने if a patient can not understand the language of health worker, this kind of communication barrier is called. अब कम्युनिकेसन ब्यारियरबाट क्वेसन आएको छ, यदि कम्युनिकेट रिसिभरले चाहिँ हजुरहरूको भाषा नै बुझेन, ल्याङ्ग्वेजै बुझेन हेल्थ वर्करको, जस्तै तपाईँहरू इङ्ग्लिसमा बोलिदिनु भयो र पेसेन्टले नेपालीमा बोलेन भने त्यहाँ त ल्याङ्ग्वेज ब्यारियर भयो नि त होइन। सो लिङ्ग्विस्टिक ब्यारियर यसको चाहिँ एन्सर हुन्छ है। All are the element of a good plan except, good प्लानको element भनेको पोलिसी हो, प्रोसिजियर हुन पर्यो, बजेट हुन पर्यो, कम्युनिकेसन चाहिँ होइन है। त्यसै गरी Kala-azar can be treated with, kala-azar केले ट्रिट गर्न सकिन्छ त भन्दा सोडियम स्टिबोग्लुकोनेटले चाहिँ ट्रिट गर्न सकिन्छ है। Synthesis of glucose from non carbohydrate source is known as, यो भनेको ग्लुकोनियोजेनेसिस हो। यो चाहिँ हजुरहरूले फर्स्ट इयरमा नै पढ्नुभयो होला है। अनि which of the following is a mass method of health education? Mass method of health education भनेको चाहिँ लेक्चर मेथड हो है। अब इन्टरभ्यू भनेको केही एउटा कोठामा बसेर सर्टेन पिपललाई इन्टरभ्यू लिन सकिन्छ, काउन्सिलिङ पनि सर्टेन पिपललाई लिन सकिन्छ, कन्सल्टेसन सेसन पनि सर्टेन व्यक्तिहरूलाई लिन सकिन्छ भने लेक्चर मेथडले त मास नै एजुकेसन भयो नि त होइन। So mass method of health education चाहिँ लेक्चर मेथड हो। Water cannot be purified by, water purify गर्ने बोइलिङ मेथड हो, फिल्टरिङ मेथड हो, अब क्लोरिनेसन मेथड पनि हो भने यो डेसिकेसन मेथड चाहिँ होइन है वाटर प्युरिफिकेसनको मेथडमा। अनि which of the following is not a disaster common in Nepal? नेपालमा कमन नभएको डिजास्टर भनेको फ्लड, अब बाढी त वर्षै पछि आइरहेको छ होइन, अर्थक्वेक पनि बेला बेलामा आइरहेको हुन्छ, फरेस्ट फायर, अब यो बर्नको केसहरू पनि कति देखिराखिन्छ भने हुर्रिकेन चाहिँ नेपालमा आउँदैन है। अनि which one is the opportunity of FCHV program? यो female community health volunteer FCHV प्रोग्रामको अपर्च्युनिटी के हो त भनेर भन्दा FCHV program directly connect to the health system to the community है, यो चाहिँ मेन अपर्च्युनिटी हो। अनि which of the following is the most important form of tuberculosis? टिबीको चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्म भनेको पल्मोनरी टिबी नै मोस्ट कमनली देखिन्छ भने अब यो बोन टिबी होइन, टिबी अफ लिम्फ ग्ल्यान्ड भनौँ, एक्स्ट्रा पल्मोनरी टिबी भनौँ न, यो चाहिँ अलि कम मात्रामा देखिन्छ। पल्मोनरी टिबी त अब मोस्टली कमनली नै देखिन्छ है। So right answer is pulmonary TB. अनि which institution has medical officer in its organization structure? कहाँ चाहिँ मेडिकल अफिसर राखिन्छ त कुन इन्स्टिट्युसनमा यो दिएका अप्सनमध्ये भनेर भन्दा बर्दिङ सेन्टरमा त यामको दरबन्दी त छैन नि त होइन, हेल्थ पोस्टमा पनि यामको दरबन्दी छैन, अब अर्बन हेल्थ क्लिनिकमा त छैन, तर प्राइमरी हेल्थ केयर सेन्टरमा चाहिँ मेडिकल अफिसरको दरबन्दी नै छ है। So right answer is primary health care center. HIV AIDS can be detected by, HIV AIDS चाहिँ केले डिटेक्ट, कुन टेस्टले डिटेक्ट गरिन्छ? यो क्वेसन पनि रिपिटेडली विभिन्न प्रदेश सङ्घहरूको लोकसेवाको इक्जाममा आइरहेको छ। त्यसमा चाहिँ एलाइजा र वेस्टर्न ब्लड टेस्ट चाहिँ युज गरिन्छ है एचआइभी टेस्ट डिटेक्ट गर्नको लागि। अनि which of the following is the indirect supervision भनेर भने चाहिँ इन्डाइरेक्ट सुपरभिजनमा चाहिँ क्लाइन्टको एक्जिट इन्टरभ्यू हो। अनि इन्भेन्ट्री म्यानेजमेन्ट इन्डिकेट्स, इन्भेन्ट्री म्यानेजमेन्टमा चाहिँ कुन म्यानेजमेन्ट इन्डिकेट्स हुन्छ त भनेर भन्दाखेरि लजिस्टिक म्यानेजमेन्ट है, भनेको यो सरसामानहरूको म्यानेजमेन्ट। अनि अर्गोनोमिक्स is, ergonomics भनेको के हो त भन्दाखेरि adjusting the worker to his or her job है। अनि which of the following is not a waterborne disease? दिएका मध्ये वाटरबर्न डिजिज कुन होइन त भनेर भन्दा भाइरल हेपाटाइटिस हो, ब्यासिलरी डिसेन्ट्री अब वाटरबर्न नै हो, राउन्डवर्म पनि वाटरबर्न हो, तर ट्रकोमा चाहिँ वाटरबर्न डिजिज होइन है। अनि vaccine vial monitor VVM is concern with, यो केसँग कन्सर्न हुन्छ त भन्दा कोल्ड चेन म्यानेजमेन्टसँग है। अनि when did Nepal initiate the prevention of mother to child transmission of HIV for elimination of vertical transmission? यो पिएमटिसिटीको चाहिँ सुरुवात गरेको कहिलेबाट हो त भनेर भन्दा फेब्रुअरी 2005बाट है। अनि family planning aims for, family प्लानिङको am के हो त भन्दा timing and spacing of pregnancy है। प्रेग्नेन्सी दुईवटा प्रेग्नेन्सी बिचको अन्तरको टाइमिङ र स्पेसिङ चाहिँ मेन्टेन गर्नु नै यसको उद्देश्य हो फ्यामिली प्लानिङको भने। अब अर्को क्वेसन, लास्ट क्वेसन छ, which of the following program of Nepal is most cost effective and successful health intervention भनेर भनेको छ। मोस्ट कस्ट इफेक्टिभ र सक्सेसफुल भएको चाहिँ यो इपिआई हो है, यो इम्युनाइजेसन प्रोग्राम हो भने हजुरहरूको इक्जाम पक्कै पनि राम्रो भयो होला। र फेरि पनि फर्दर इक्जामिनेसनहरू दिँदै हुनुहुन्छ अरू सङ्घ प्रदेशको भने चाहिँ र क्लास लिन इच्छुक हुनुहुन्छ, अनलाइन क्लास, फिजिकल क्लास र पिडिएफ नोटको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल चाहिँ डिस्क्रिप्सनमा राखिएको छ र केही क्वेसन्स एन्ड कन्फ्युजन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.